यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। यदि तपाईँ स्कुल पढ्नुभएको छ भने वा तपाईँ कलेज जानुभएको छ भने तपाईँले एक महान साहित्यकारको नाउँ सुन्नुभएको छ। यदि सुन्नुभएको छैन भने पनि यो त्यति महत्त्वपूर्ण हो जस्तो लाग्दैन कि तपाईँले यो नाम सुनेकै हुनुपर्छ। म कुरा गरिरहेको छु एक अङ्ग्रेजी महान साहित्यकार विलियम सेक्सपियरको। यदि तपाईँले यो नाम सुन्नुभएको थिएन भने पनि बिर्सिदिनुहोस्, तर विलियम सेक्सपियरले भनेको एउटा भनाइ जुन तपाईँको र मेरो जीवनमा अर्थ राख्छ त्यो चाहिँ सम्झिन सायद महत्त्वपूर्ण हुन सक्छ। विलियम सेक्सपियरको भनाइ, यो संसार एउटा मञ्च हो र यहाँ भएका हरेक पुरुष र महिलाहरू केवल कलाकारहरू मात्र हुन्। फेरि एकपटक दोहोऱ्याउन चाहे, यो संसार एक मञ्च हो र यो संसारमा भएका हरेक महिला र पुरुषहरू केवल कलाकारहरू मात्र हुन्। अर्थात् त्यो स्टेजमा, त्यो मञ्चमा नाटकको निम्ति सहभागी हुने कलाकारहरू वा पात्रहरू मात्रै हुन्, मानिसहरू चाहिँ। सर, मेरो विचारमा जीवनलाई यसरी सोच्नु एक हिसाबमा अर्थपूर्ण छ, यसले खास अर्थ राख्छ। संसार एउटा मञ्च हो र यहाँ जन्मेर आउने हरेक महिला र पुरुषहरू चाहिँ कलाकारहरू, त्यहाँ नाटक गर्ने पात्रहरू हुन् भनेदेखि त्यो नाटकको निर्देशक चाहिँ को हुनुहुन्छ त? बाइबलले यो संसारलाई परमेश्वरको हातको एक उत्कृष्ट शिल्पको रूपमा बताउँदछ। यो परमेश्वरको एक डिजाइन हो जसलाई परमेश्वरले विशेष रीतिले सृष्टि गर्नुभयो। यहाँ भएका मानिसहरूलाई त अझ परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ कि कारण चाहिँ उहाँ आफैले मानिसलाई, हरेक स्त्री र पुरुषलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। प्रियहरू, परमेश्वरको उत्कृष्ट र महान महिमालाई प्रदर्शन गर्नको निम्ति एक अद्भुत मञ्च चाहिन्छ अनि त्यो मञ्च चाहिँ यो संसार हो। प्रस्थानको पुस्तक आफैमा एउटा महान कथा हो, तर यसलाई एउटा महान कथाको रूपमा मात्र होइन, तर हरेक क्रिस्चियन जीवनको निम्ति विशेष अर्थ राख्ने एक परमेश्वरको महान रहस्य बताउने आफैमा एउटा अध्याय पनि हो। किनकि सम्पूर्ण बाइबललाई बुझ्नको निम्ति प्रस्थानको पुस्तकलाई बुझ्न आवश्यक छ, अति नै महत्त्वपूर्ण छ। तर किन र कसरी प्रस्थानको पुस्तकलाई हामीले किन बुझ्नुपर्छ र यसलाई कसरी हामीले बुझ्नुपर्छ? उत्पत्तिको पुस्तकमा हामीले परमेश्वरको एक महान कथा पाउँछौँ जहाँ परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो अनि एकजना व्यक्तिलाई उहाँले बोलाउनु पनि भयो। त्यो व्यक्तिको नाम हो अब्राहम। जसै उत्पत्तिको पुस्तकको अन्त्य भयो अनि परमेश्वरको प्रतिज्ञा, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र म तँलाई एउटा देश दिनेछु। परमेश्वरको त्यो प्रतिज्ञाको विषयमा निरन्तरता हामी देख्दाखेरि उत्पत्तिको पुस्तकमा अब्राहम पछिको केवल एक दुईवटा पुस्ता मात्र पाउँछौँ, इसहाक, याकुब र तिनका सन्तानहरू। प्रस्थानको पुस्तक चाहिँ एउटा यस्तो रङ्गमञ्च हो, एउटा यस्तो स्टेज वा मञ्च हो जहाँ कलाकारहरू चाहिँ नाटक खेलिरहेका छन्। तर तपाईँले यसलाई यसरी लिनुहोस् कि प्रस्थानको पुस्तकमा एउटा ठुलो बत्ती बलिरहेको छ, बाहिर सबै अन्धकार छ, केही पनि देखिँदैन। त्यहाँ बस्ने कलाकारहरूले आफ्नो भूमिका निर्वाह गरिरहेका छन् अनि त्यो हरेक पात्रहरूलाई एक एक गरी त्यो बलेको बत्तीले चाहिँ उनीहरूको विषयमा बताइरहेको छ। यदि तपाईँ कुनै खेल मैदानमा रात्रिकालीन खेल हेर्नुभएको छ भने त्यहाँ फ्लड लाइट वा ठुल्ठुला बत्तीहरूले त्यो भित्र मैदानमा भएको खेलको गतिविधिको बारेमा कसरी बताउँछ, सायद तपाईँले त्यो कल्पना गर्न सक्नुहुन्छ। प्रस्थानको पुस्तक त्यही हो, एउटा मञ्चमा केही घटना घटिरहेको छ अनि एउटा बत्तीले त्यसलाई चाहिँ प्रकाश दिएर उजागर गरिरहेको छ। प्रस्थानको पुस्तक एक उद्धारको कथा हो। यसको क्षेत्र केवल उद्धारको निम्ति मात्र होइन, तर यहाँ परमेश्वरको महिमा उहाँले किन पाउनुपर्छ भन्ने कुरा पनि बताइएको छ। आज हामी प्रस्थान 1 अध्यायमा छौँ। यदि तपाईँसँग पवित्र धर्मशास्त्र बाइबल छ भने प्रस्थान 1 अध्याय तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ। मसँग संस्करण मिल्ने बाइबल, नेपाल बाइबल सोसाइटीको नयाँ संस्करणको बाइबल छ भने तपाईँले 79 नम्बर पृष्ठ सङ्ख्यामा, 79 पृष्ठ सङ्ख्यामा पाउनुहुन्छ। तपाईँको बाइबलको सुरुको भागको केही मेरो विचारमा 30-40 वटा पाना एकचोटि सुरुमा पल्टाउनु भयो भने सायद तपाईँ प्रस्थानको पुस्तक पुग्नुहुन्छ। बाइबलको दोस्रो पुस्तक प्रस्थानको पुस्तक अनि त्यसको प्रस्थानको पुस्तक तपाईँले भेट्नुभयो भने आउनुहोस् 1 अध्यायमा। आज हामी 1 अध्यायदेखि 19 अध्यायको खण्डबाट हेरिरहेका छौँ। तपाईँलाई स्मरण रहोस्, शक्तिशाली बप्तिस मण्डलीमा हामी सधैँ यस्तो लामो खण्डबाट हेर्दैनौँ, तर अहिलेको श्रृङ्खलामा हामी परमेश्वरको अनुग्रहको उद्धार उहाँले कसरी निरन्तर मानिसमा प्रकट गराउनु भयो त्यो कुरालाई केही उचाइमा गएर हामी फर्केर हेरिरहेका छौँ। आज हामी प्रस्थान 1 अध्यायदेखि 19 अध्यायमा छौँ। प्रस्थानको पुस्तकलाई तपाईँले याद गर्नको निम्ति तीनवटा कुरा याद गर्नुभयो भने सम्भवतः याद गर्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ इसरायलीहरू मिश्र देशमा छन्, दोस्रो कुरा इसरायलीहरू सिनै पर्वतको बाटोमा निस्केर गएका छन् र तेस्रो कुरा चाहिँ इसरायलीहरू सिनै पर्वतभन्दा अलिकति तल मैदानमा डेरा बसालेर बसेका छन्। तीनवटा कुराहरू प्रस्थान 1 अध्यायदेखि 12 अध्यायको 36 पदसम्म तपाईँले इसरायलीहरू मिश्र देशमा दासत्वमा पाउनुहुन्छ। प्रस्थान 1 देखि 12 को 36सम्म। यदि 12 अध्यायको 37 पददेखि लिएर तपाईँ 18 अध्यायको अन्त्यसम्म जानुभयो भने इसरायलीहरू मिश्र देशबाट निस्किएर सिनै पर्वततर्फको बाटोमा उजाड स्थानमा यात्रा गरिरहेका छन् र तपाईँले 19 अध्यायदेखि लिएर तपाईँ 40 अध्यायसम्म पुग्नुभयो भने तपाईँले इसरायलीहरूलाई सिनै पर्वतभन्दा तल मैदानमा डेरा बसालेर बसेको पाउनुहुन्छ। यो तीनवटा कुराहरू। आजको वचनको खण्ड यदि तपाईँ टिप्न चाहँदै हुनुहुन्छ भने म दुईवटा कुरा तपाईँहरूको बिचमा बताउन गइरहेको छु। पहिलो कुरा चाहिँ प्रस्थान 1 अध्यायदेखि 19 अध्यायको कथा सारांशमा के हो र दोस्रो कुरा चाहिँ फेरि यो कथालाई फर्केर आएर हेर्दाखेरि उद्धारको निम्ति परमेश्वरले प्रकट गर्नुभएका पाँचवटा विशेष प्रसङ्गहरू। यदि तपाईँ आजको आउटलाइन वा आजको रूपरेखा लेख्न चाहनुहुन्छ भने आजको वचनको दोस्रो भागसम्म तपाईँ पर्खिनुपर्छ। सुरुको करिब आधा भाग चाहिँ म 1 देखि 19 अध्यायको कथालाई म सारांश रूपमा तपाईँहरूको बिचमा बताइरहेको छु। अनि त्यसपछि हामी पाँचवटा कुरा हेर्नेछौँ जहाँ मानिसको उद्धारको निम्ति परमेश्वरले प्रकट गर्नुभएका विशेष पाँचवटा प्रसङ्गहरू हामी पाउँछौँ। त्यसको निम्ति हामी फेरि फर्केर 1 अध्यायदेखि उसोको कथामा नै आउँछौँ। यदि तपाईँले प्रस्थानको पुस्तक आज 1 देखि 19 अध्याय पढेर आउनुभएको छ भने तपाईँलाई अलिकति सजिलो हुन्छ, किनभने यो सबै कुरा म हेर्दिनँ। यदि पढ्नु भएको छैन भने म तपाईँलाई उत्साह दिन चाहन्छु। अर्को हप्ता हामी प्रस्थानको पुस्तकको 20 अध्यायदेखि 40 अध्यायसम्म हेर्दैछौँ। तपाईँ आउनु हुँदाखेरि यसलाई पुरै पढ्नुहोस्। तपाईँले 3 घन्टा एकचोटि बसेर पढ्नुभयो भने प्रस्थानको पुस्तक लगभग मध्यम स्तरमा पढ्ने व्यक्तिले पनि पढ्न सक्नुहुन्छ। एकचोटि पढेर आउनुहोस्। यदि पढ्नु भएको छैन भने हाम्रो लागि आज अघि प्रार्थना र बाइबल पाठमा अगुवाई गर्दै गर्नुभएको भाइ हेमन्तले हामीलाई प्रेरित 7 अध्यायको 17 पददेखि 38 पदसम्म पढेर सुनाउनु भएको छ। अनि त्यही घटना नै आज हामी पाउँछौँ। सारांश चाहिँ हरेक हप्ता शनिबार चर्चमा वचन सुन्न आउँदाखेरि त्यो दिनको खण्डलाई तपाईँले अघिबाटै घरमा आफ्नो परिवारको साथमा पढेर आउनुभयो भने अत्यन्तै सजिलो हुन्छ। यसको निम्ति शक्तिशाली बप्तिस मण्डलीले हरेक 3 महिनाको निम्ति वचनको कार्ड उपलब्ध गराउँछ। नयाँ कार्ड आइसकेको छ। तपाईँले आज सेवापछि फर्किनु हुँदाखेरि पछाडि टेबलबाट एउटा यो लिएर जानुहोस्। अबको 3 महिना आगामी डिसेम्बरको 29 तारिकसम्म कुन कुन खण्डबाट हामी वचन हेर्दैछौँ र कस कसले बोल्दै हुनुहुन्छ तपाईँले थाहा पाउनुहुन्छ। पढ्नुहोस्, अग्रिम रूपमा आफ्नो परिवारमा छलफल गर्नुहोस् र फर्केर आउनुहोस्। वचन बोल्ने वक्ताको लागि पनि प्रार्थना गरिदिनुहोस्। कृपया नभुल्नुहोला, फर्केर जाँदाखेरि तपाईँले यो लिएर जानुहोस् र अर्को हप्ताको वचनको खण्ड के छ त्यो खण्डलाई तपाईँले पढ्नुहोस्। आफ्नो परिवारमा वा व्यक्तिगत रूपमा आफै पनि पढ्न सक्नुहुन्छ। प्रस्थानको पुस्तक यसो हेर्दाखेरि लामो खण्ड देखिन्छ। अब 20 अध्यायदेखि 40 अध्यायसम्म अर्को हप्ता हामीले सुन्नुपर्छ भनेदेखि अलिकति लामो खण्ड देखिन्छ, तर तपाईँले दिनमा 3 अध्याय पढ्नुभयो भने 7 दिनमा तपाईँले 21 अध्याय पढ्न सक्नुहुन्छ। दिनमा 3 अध्याय बाइबल पढ्नुभयो भने 10 देखि 12 मिनट, यो लामो खण्ड होइन। शनिबार बिहान ला मैले चाहिँ 20 देखि 40 अध्यायसम्म पढ्नुपर्छ भनेर नपर्खिनुहोस्, आज बेलुकी वा भोलि बिहानदेखि सुरु गर्नुहोस्। आउनुहोस् हामी प्रस्थान 1 देखि 19 अध्यायको सारांश हेरौँ। आजको खण्ड प्रस्थान 1 अध्याय चाहिँ तबसम्म स्पष्ट हुँदैन जबसम्म हामी उत्पत्ति 3 अध्यायको 15 पदमा फर्केर जाँदैनौँ। उत्पत्ति 3 अध्यायको 15 पदमा परमेश्वर स्वयं आफैले घोषणा गर्नुभयो कि स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ र तैँले चाहिँ त्यसको कुर्कुच्चा डस्नेछस्। यो परमेश्वरको घोषणा हो। फेरि नबिर्सिनुहोस्, यो मञ्चमा अर्थात् प्रस्थानको 1 अध्यायमा आइपुग्दाखेरि यहाँको पात्रहरू, यहाँको घटनाहरू र यहाँको श्रृङ्खलाहरू तपाईँले बुझ्नुहुन्न जबसम्म उत्पत्ति 3:15 तपाईँ फर्केर हेर्नुहुन्न। खास के भइरहेको छ यहाँ, यो निर्देशकले निर्देशन गरिरहेको विषयवस्तु चाहिँ के हो, यो नाटकको निर्देशक परमेश्वर स्वयं हुनुहुन्छ। प्रस्थानको पुस्तकमा भूमिका खेल्ने पात्रहरू केवल पात्रहरू मात्र हुन्, तर खासमा निर्देशकले जे चाहनु भएको छ, उहाँ स्वयंले जे भन्नुहुन्छ ती पात्रहरूले त्यही कुरा पुरा गर्नुपर्छ। उत्पत्तिको पुस्तकमा परमेश्वरले अब्राहमलाई बोलाउनु भयो 12 अध्यायको 1 पदमा र भन्नुभयो, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई एउटा देश दिनेछु। अनि परमेश्वरको प्रतिज्ञा थियो कि त्यो शिर कुच्याउने सन्तान चाहिँ आदमको वंशबाट आउनेछ। परमेश्वरले अब्राहमलाई भन्नुभयो, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई एउटा देश दिनेछु। त्यो देशको नाम चाहिँ कनान। अनि कनान चाहिँ संसारका हरेक जातिहरूको निम्ति एउटा केन्द्र हुनेछ, ताकि मानिसहरूले कनानलाई हेर्दाखेरि चाहिँ यो चाहिँ यहोवे सर्वोच्च परमेश्वरका मानिसहरूको स्थान हो, जहाँका मानिसहरूको सम्बन्ध चाहिँ सर्वोच्चको यहोवे परमेश्वरसँग छ। हो, त्यो कुरालाई चाहिँ संसारको मान्छेहरूले देख्नुपर्छ भन्ने परमेश्वरको उद्देश्य थियो। तर प्रस्थानको पुस्तकको 1 अध्यायमा आउँदाखेरि के यो कथा चाहिँ त्यो मोडमा देखिन्छ त? देखिँदैन। इसरायलीहरू त मिश्र देशको दासत्वमा पो छन्। उनीहरू आफैमा एक ठुलो जाति भइसकेका छैनन्, न त उनीहरू आफ्नो भूमिमा आफ्नो देशमा छन्, तर उनीहरू त अर्काको भूमिमा प्रवासमा दासको रूपमा बसिरहेका छन्। अनि करिब 300 वर्षपछितिर होला सायद, अनुमानित रूपमा 300 वर्षपछितिर चाहिँ के एउटा कुरा चाहिँ देखिन्छ भन्दाखेरि इसरायलीहरूको सङ्ख्या चाहिँ एकदमै धेरै बढ्दै गइरहेको छ। के तपाईँ प्रस्थान 1 अध्यायमा हुनुहुन्छ? एकचोटि हेर्नुहोस् त 7 पदमा, प्रस्थान 1 अध्यायको 7 पदमा, तर इसरायलका सन्तान फल्दै फुल्दै र सङ्ख्यामा अति धेरै हुँदै गए, यहाँसम्म कि सारा देश तिनीहरूद्वारा भरियो। अब कम्तीमा एउटा कदम चाहिँ अगाडि बढिरहेको छ त्यो प्रतिज्ञाको लागि। त्यो एउटा कदम के हो भन्दाखेरि इसरायलीहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ। तर उनीहरू आफ्नो देशमा छैनन्, उनीहरू शक्तिशाली छैनन्, उनीहरू महान छैनन्, तर उनीहरू कसैको दास भएर अर्काको भूमिमा बसिरहेका छन्। के परमेश्वरले उहाँले गर्नुभएको प्रतिज्ञा सम्झनु भएको छ कि म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, तँलाई एउटा देश दिनेछु? अब्राहमका सन्तानहरूलाई अब के हुन्छ यो दासत्वमा, यो प्रवासी देशमा? अनि स्त्रीको सन्तानको विषयमा उत्पत्ति 3:15 परमेश्वर स्वयंले गर्नुभएको घोषणाको भविष्य के हुन्छ अब? अनि त्यो चाहिँ प्रस्थानको पुस्तकमा मञ्चन गरिएको एउटा नाटक हो। यो नाटक मञ्चनको निम्ति परमेश्वरलाई मिश्र देशलाई छनौट गर्नुभयो। किन? किनभने मिश्र देश त्यतिखेरको एक सबैभन्दा शक्तिशाली राष्ट्र थियो अनि परमेश्वरको आफ्नो प्रभुत्व, आफ्नो शक्ति देखाउनको निम्ति मिश्र बाहेक अर्को कुनै त्यस्तो मञ्च सायद हुन सक्दैन थियो। मिश्र एक आफैमा शक्तिशाली राष्ट्र थियो। प्रस्थानको पुस्तकको महान आशा चाहिँ के हो त त्यसो भए? कसरी परमेश्वरले गर्नुभएका यी प्रतिज्ञाहरू पुरा हुन सक्छन् भन्ने कुरा हामी देख्न सक्छौँ। एकपटक 2 अध्याय पल्टाउनुहोस् त, प्रस्थानको 2 अध्यायको 23 र 24 पद। एक पाना तपाईँले पल्टाउनु भयो भने तपाईँले पाउनुहुन्छ 23 र 24 पदमा, धेरै दिन बितेपछि मिश्रका राजा मरे, इसरायली जातिले दासत्वको कारण सुस्केर हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। अनि 24 पदमा परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो र अब्राहम, इसहाक र याकुबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो। प्रस्थान 2 अध्यायमा मोसाको जन्म भयो। प्रस्थान 3 अध्यायमा परमेश्वर मोसा कहाँ उजाड स्थानमा एउटा जलिरहेको पोथ्रामा देखा पर्नुभयो। प्रस्थान 3 अध्यायमा। प्रस्थान 3 अध्यायको 8 पदमा परमेश्वरले आफ्नो योजना प्रकाश पार्नुभयो। 3 अध्यायको 8 पदमा परमेश्वरले आफ्नो योजना यसरी बताउनुभयो, यसैले तिनीहरूलाई अर्थात् इसरायलीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिजी, हित्ती, यबूसीहरूका देशमा ल्याउनलाई म ओर्लिएको छु। प्रियहरू, प्रस्थानको पुस्तकको सुसमाचार, प्रस्थानको पुस्तकको आशा चाहिँ त्यो हो कि परमेश्वर स्वयं आफै माथिबाट तल ओर्लिएर आउनुभएको छ दासत्वबाट छुटाउनको निम्ति। के येशू स्वर्गबाट तल मानिसको रूपमा ओर्लिएर संसारका मानिसलाई उद्धार गर्न आउनुभएको होइन?
परमेश्वरको उद्धारको कथा, मानिसलाई उद्धार गर्नको निम्ति परमेश्वर स्वयं आफै ओर्लिएर आउनुभयो। अनि त्यो चाहिँ प्रस्थानको पुस्तकको सुसमाचार हो। प्रस्थानको पुस्तकको आशा चाहिँ त्यो हो कि परमेश्वरले आफ्ना मानिसलाई उद्धार गर्नको निम्ति उहाँ ओर्लिएर आउनुहुन्छ। 3 अध्यायमा एकचोटि हेर्नुहोस् त, 7 देखि 10 सम्म। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ, यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबुसीहरूको देशमा ल्याउनलाई म ओर्लिएको छु। अब हेर, इस्राएलीहरूको पुकारा म कहाँ आइपुगेको छ, मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरा प्रजा अर्थात् इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। 3 अध्यायको 7 देखि 10 पद। अनि यो चाहिँ परमेश्वरको योजना हो। परमेश्वरले स्पष्ट पार्नुभयो उहाँले के गर्न गइरहनु भएको छ। अब नाटकको वास्तविक दृश्य सुरु हुँदैछ, एक प्रत्यक्ष दृश्य। संसार एउटा परमेश्वरको मञ्च हो र त्यहाँका मानिसहरू केवल पात्र हुन् र यसको निर्देशक स्वयं परमेश्वर हुनुहुन्छ भने अब त्यो प्रत्यक्ष नाटक हेरौँ के हुने रहेछ त। त्यसो भए यो एउटा लडाइँ हो, द्वन्द्व। तपाईँले यहाँनिर लडाइँ देख्नुहुन्छ, यो इस्राएली र मिश्रीहरूको बिचको लडाइँ होइन। यो लडाइँ त मिश्रको राजा फारो र सर्वोच्चका परमेश्वर जो यहोवे हुनुहुन्छ, अनि त्यो परमेश्वर जसले आफूलाई म हुँ भनेर प्रकट गर्नुहुन्छ, हो त्यो परमेश्वर र मिश्रको राजा फारोको बिचको द्वन्द्व हो यो लडाइँ चाहिँ। 7 अध्यायको 14 पददेखि उसो तपाईँले पाउनुहुन्छ कि परमेश्वरले डरलाग्दा विपत्तिहरू पठाउनु भयो। अनि केही विपत्तिहरू पछिका विपत्तिहरू चाहिँ खास परमेश्वरको न्यायको विपत्ति थियो। अनि त्यो विपत्ति चाहिँ परमेश्वरले मिश्रको राजा र मिश्रका देशका मिश्री मानिसहरूको विरुद्धमा उहाँले खड्याउनु भएको उहाँको क्रोधको दण्ड थियो। त्यही भएर त पछिल्ला विपत्तिहरूमा मिश्रीहरू र मिश्रको राजा फारो आफै चाहिँ परे, तर परमेश्वरले इस्राएलीहरूलाई चाहिँ ती विपत्तिहरूमा पर्न दिनु भएन। मिश्रीहरूलाई उनीहरूको छालामा आउने खटिराहरू सहनै नसक्ने गरिकन आयो। मिश्रीहरूलाई उनीहरूको जमिनलाई असिनाले नष्ट गरिदियो। उनीहरूले जमिनमा लगाएको खेतीपातीलाई सलहले नष्ट गरिदियो, सलहको विपत्तिले। अनि त्यसै गरी अन्धकार यतिसम्म भयो कि कोही पनि उठेर एक ठाउँदेखि अर्को ठाउँमा हिँड्न नसक्ने गरी 3 दिन 3 रातसम्म अन्धकार भयो निष्पट्टसँग। अनि यी सबै विपत्तिमा इस्राएलीहरूलाई भने केही पनि भएन, केवल मिश्रीहरू मात्र त्यो विपत्तिमा परे। तर पनि फारोले परमेश्वरका मानिसहरूलाई त्यहाँबाट निस्केर जाने अनुमति दिएनन्। दशौं विपत्ति अर्थात् अन्तिम विपत्तिसम्म। दशौं विपत्ति परमेश्वरको न्याय, जसमा चाहिँ फारोले मिश्रबाट इस्राएलीहरूलाई निस्केर जानको निम्ति अनुमति दियो। परमेश्वरले मोशालाई चेतावनी दिनुभयो कि उहाँ चाहिँ मिश्र देशबाट भएर जानुहुनेछ, परमेश्वर मिश्र देशबाट भएर जानुहुनेछ। अनि जानुहुँदाखेरि हरेक घरको जेठो, चाहे त्यो मानिसको परिवारबाट होस् चाहे पालिएको पशुहरूको परिवारबाट होस्, जेठो अर्थात् पहिलो जन्मेकोलाई चाहिँ परमेश्वरले प्रहार गर्नुहुनेछ र नष्ट गर्नुहुनेछ। अनि परमेश्वरले उहाँको क्रोधमा शत्रुहरूको चाहिँ न्याय गर्नुभयो, तर उहाँका आफ्ना मानिसहरूलाई चाहिँ एउटा विकल्प दिनुभयो। अनि त्यो विकल्प थियो हरेक परिवारलाई एउटा एक वर्षको थुमालाई मार्नु पर्थ्यो, अनि त्यो बगेको रगतलाई उठाएर आफ्नो घरको ढोकाको माथि चौकसमा छर्किनु पर्थ्यो। जब त्यो साथ परमेश्वर मिश्र देश भएर जानुहुन्छ, जानुहुँदाखेरि जस जसको घरमा त्यो रगत छर्केको देखिनेछ अनि त्यो घरमा परमेश्वरले केही पनि गर्नुहुन्न। तर जस जसको घरमा त्यो देखिँदैन त्यो घरमा चाहिँ जेठो जन्मिएको अर्थात् पहिलो जन्मिएकोलाई चाहिँ परमेश्वरले प्रहार गरेर नष्ट गर्नुहुनेछ। यो परमेश्वरले दिनुभएको विकल्प थियो। यो उपाय परमेश्वरले दिनुभएको, इस्राएलीहरू आफैले खोजेर पत्ता लगाएको होइन। यो उनीहरूको निम्ति यस अघि आफैबाट उनीहरू इस्राएली भएको वा परमेश्वरका मानिसहरू भएको कारणले गर्दाखेरि नै स्वाभाविक रूपमा पाउने मौका थिएन, तर परमेश्वरले यो त्यस विशेष समयको लागि दिनुभयो। 12 अध्यायको 12 र 13 पदमा यसरी लेखिएको छ, मसँगै पल्टाउनुहोस् त। 12 अध्यायमा, 12 अध्यायको 12 र 13 यसरी लेखिएको छ।
प्रस्थान 12:12 र 13मा, त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र बियाएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूको विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रीहरूलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। यो निर्णायक विपत्ति थियो, दशौं विपत्ति, अन्तिम विपत्ति। यो विपत्ति पछि चाहिँ मिश्रको राजा फारोले इसरायलीहरूलाई त्यहाँबाट निस्केर जान अनुमति दियो। तर परमेश्वरले भन्नुभयो, यो तिमीहरूको निम्ति केवल एक दिनको विधि होइन, तर हरेक वर्ष चलिरहने विधि होस्। अनि परमेश्वरले त्यसलाई निस्तार चाडको विधिको रूपमा इसरायलीहरूलाई दिनुभयो, ताकि इसरायलीहरू त्यो ठाउँबाट निस्केर बाहिर गए तापनि, आफ्नो देश कनानमा पुगे तापनि त्यो ठाउँमा पनि हरेक वर्ष परमेश्वरले कसरी छुटकारा दिनुभयो भन्ने कुराको सम्झना उनीहरूले गर्न सकुन्। अनि परमेश्वरले इसरायलीहरूलाई त्यो मिश्र देशबाट निस्केर जाँदाखेरि नील नदीको, माफ गर्नुहोस्, लाल समुद्रको किनारमा यात्रा गरेर जाँदै गर्दाखेरि दिनमा बादलको खाँबो र रातमा आगोको ज्वाला बनेर परमेश्वरले उनीहरूलाई रक्षा गर्नुभयो र त्यो यात्रामा डोर्याउनु भयो। जसै उनीहरू त्यो ठाउँबाट निस्के त्यस पछाडि के भयो? के यो दशौं विपत्ति नै परमेश्वरको अन्तिम न्याय थियो? होइन। इसरायलीहरू जब निस्किएर मिश्र देशबाट गए, उनीहरूको अगाडि ठुलो लाल समुद्र छ अनि उनीहरूको पछाडि चाहिँ मिश्र देशका शक्तिशाली सेना र उनीहरूको रथहरू छ। अब के हुन्छ? के उनीहरू लाल समुद्रमा हाम फालेर डुबेर मर्नुपर्छ वा त पछाडिबाट लखेट्दा आइरहेको मिश्रको शक्तिशाली सेना, घोडाहरू र रथहरूले उनीहरूलाई मार्छ त? परमेश्वरले एउटा काम गर्नुभयो, लाल समुद्रलाई दुई भाग पार्नुभयो र बीचबाट सुक्खा जमिन दिनुभयो। अनि त्यही जमिनबाट इसरायलीहरू पारी तरे। तर मिश्रको सेनाहरूलाई के भयो? जसै इसरायलीहरू पारी तरिसकेर उनीहरूलाई लखेट्दा आइरहेका मिश्रका सेनाहरू त्यो लाल समुद्रमा आइरहेका थिए, अनि दुई भाग भएको पानी एक ठाउँमा आयो र सबै मिश्रका सेना, घोडाहरू र रथहरू त्यही नै नष्ट भयो। कस्तो अद्भुत काम परमेश्वरको! यो परमेश्वरको एक अचम्मको काम हो, जसमा परमेश्वरले आफ्नो शत्रुलाई उहाँले आफ्नो क्रोधमा न्याय गर्नुभयो, तर उहाँले बोलाउनु भएका उहाँका चुनिएका मानिसहरूलाई चाहिँ उहाँले रक्षा गर्नुभयो। केवल उहाँले उद्धार मात्र गर्नुहुन्न, तर तपाईँ उद्धार पाइसक्नु भएपछि तपाईँको क्रिस्चियन जीवनमा तपाईँले जुन कुरा सहेर आफ्नो विश्वासलाई जोगाएर अन्तिम दिनसम्म हिँड्नुपर्छ नि, परमेश्वरले तपाईँको विश्वासलाई जोगाउनको निम्ति मद्दत गर्नुहुन्छ। प्रस्थान 15 अध्यायमा परमेश्वरको प्रशंसा मोशाले गर्छन्। यो एक छुटकाराको प्रशंसा हो, यो एक उद्धारको प्रशंसा हो। तर के इसरायलीहरू यो छुटकारा पाइसके पछाडि 15 अध्यायमा जाँदाखेरि परमेश्वरको प्रशंसा गरेपछि अब सधैँ परमेश्वरको प्रशंसा गरिरहन्छन्? होइन। इसरायलीहरू गनगनेहरू हुन्। यिनीहरू परमेश्वरको विरुद्धमा गनगन गर्न सुरु गरे। यिनीहरूले परमेश्वरको विरुद्धमा अनाज्ञाकारी भए। यिनीहरूले परमेश्वरमाथि भरोसा गरेनन्, तर शारीरिक अभिलाषाहरू चाहिँ खोजी गरे। यद्यपि परमेश्वरले गनगन र अनाज्ञाकारिताको बावजुद पनि इसरायलीहरूलाई यात्रामा सहानुभूति देखाउनु भयो। इसरायलीहरू योग्यका थिएनन्। यद्यपि योग्यका नहुँदा नहुँदै पनि परमेश्वरले उनीहरूलाई त्यो यात्रामा डोर्याउनु भयो। किन? किनकि परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। 19 अध्यायमा एकचोटि हेर्नुहोस् त, म 4, 5 र 6 पद पढ्न चाहन्छु। 19 अध्यायमा, मैले मिश्रीहरूलाई के गरेँ? के तिमीहरूलाई कसरी गरुडका र तिमीहरूलाई कसरी गरुडका पखेटामा चाहिँ बोकेर म कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ। अब यदि तिमीहरूले मेरो कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने समस्त जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। इसरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यी नै हुन्। परमेश्वरले मोशालाई भन्नुभयो। परमेश्वर उहाँको महिमा, उहाँको ऐश्वर्य र उहाँको वैभवमा सबै थोक प्राप्त गर्नको निम्ति योग्यको हुनुहुन्छ। यो संसार उहाँले बनाउनु भयो र संसारमा भएका हरेक थोकहरू उहाँकै हुन्। प्रस्थान 1 देखि 19 अध्याय चाहिँ मानिसहरूलाई उद्धार गर्ने परमेश्वरको एउटा महान र रोचक कथाको एउटा अध्याय मात्र हो। यो केवल एउटा एपिसोड, एउटा अंश, एउटा अङ्क मात्र हो यो परमेश्वरको कथाको। मिस्रीहरूलाई परमेश्वरले न्याय गर्नुभयो, दण्ड दिनुभयो। इसरायलीहरूलाई अचम्म रीतिले उहाँहरूले छुटाउनु भयो। परमेश्वरले अब्राहमसँग गर्नुभएको जुन प्रतिज्ञा थियो कि म एउटा ठुलो जाति खडा गर्नेछु र एउटा देश दिनेछु, अनि अहिले 1 देखि 19 अध्याय चाहिँ अब त्यो प्रतिज्ञाको एक पाइला नजिक यो कथा बढ्दैछ। यदि प्रस्थानको पुस्तकको यो आधा भाग 1 देखि 19 अध्याय तपाईँले पढ्नुभयो भने यहाँ परमेश्वर मोसा र हारुनसँग बोल्नुभएको छ। अनि मोसा र हारुन गएर फारोसँग बोलेको कुराको श्रृङ्खला तपाईँले यहाँ पाउनुहुन्छ। प्रिय, तपाईँले विश्वास गर्नुभएको परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। के तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँ आज पनि परमेश्वरसँग बोल्नुहुन्छ र परमेश्वर तपाईँसँग बोल्नुहुने सबैभन्दा सजिलो तरिका, तपाईँलाई लाग्छ कि म परमेश्वरको आवाज कसरी सुनौँ, म परमेश्वरको आवाज सुन्न चाहन्छु, सायद कसरी सुन्न सकिन्छ होला? आफ्नो घरमा जानुहोस्, कोठामा पस्नुहोस्, ढोकाको चुकुल लगाउनुहोस् र चर्को स्वरले कराएर प्रार्थना गर्नुहोस्। अर्को एउटा तरिका पनि छ, बाइबल खोल्नुहोस् र यो पाना, हरेक पाना तपाईँले पल्टाउनुहोस् र पढ्नुहोस्। परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, आज पनि बोल्नुहुन्छ। उद्धारको निम्ति परमेश्वर बोल्नु भएको छ। जुन परमेश्वरले बोलीद्वारा सृष्टि गर्नुभयो, त्यही परमेश्वर बोलीद्वारा इसरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिनुभयो। त्यही परमेश्वर जो वचन हुनुहुन्छ, उहाँ यूहन्ना 1 अध्याय अनुसार ख्रिस्ट येशू संसारमा तपाईँको र मेरो उद्धारको निम्ति आउनुभयो। प्रिय, तपाईँले यो कुरा विश्वास गर्नैपर्छ। तपाईँको उद्धारको निम्ति परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। यो 1 देखि 19 अध्यायबाट फेरि एक कदम पछाडि फर्क्यौँ र परमेश्वरले आज यो खण्डबाट प्रकट गर्दै गर्नुभएका उद्धारको निम्ति 5वटा प्रमुख प्रसङ्गहरू हामी हेरौँ। यदि आजको वचनको रूपरेखा तपाईँ लेख्न चाहनुहुन्छ भने अब मसँगै तपाईँले पछ्याउन सक्नुहुन्छ। तपाईँको सजिलोको लागि म दोहोऱ्याउन पनि चाहन्छु। सबैभन्दा पहिलो विशेष प्रसङ्ग चाहिँ परमेश्वरको भिन्न पहिचान। एक, परमेश्वरको भिन्न पहिचान। पहिलो विषय चाहिँ परमेश्वरको पहिचान हो। यो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ, यो परमेश्वर को परमेश्वर हुनुहुन्छ? प्रियहरू, यो परमेश्वर जसले इसरायलीहरूलाई उद्धार गर्नुभयो नि, त्यो परमेश्वर चाहिँ अद्वितीय परमेश्वर हुनुहुन्छ। संसारमा कहीँ पनि नभएको एक विशेष परमेश्वर हुनुहुन्छ। एकचोटि 3 अध्यायमा फर्केर जानुहोस् त। 3 अध्यायको 13 र 14 पदमा यसरी लेखिएको छ। 3 अध्यायको 13 र 14 पदमा मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इसरायलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खा परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? अनि परमेश्वरले जवाब दिनुभयो 14 पदमा। तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इसरायलीहरूलाई तैँले भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। परमेश्वरले भन्नुहुन्छ उहाँ हुनुहुन्छ, म हुँ। परमेश्वरको अस्तित्व छ, उहाँ साँच्चीकै हुनुहुन्छ, उहाँ काल्पनिक पात्र होइन, उहाँ कुनै तस्बिर वा कुनै कुदिएको भौतिक वस्तुमा हुनुहुने परमेश्वर होइन, तर उहाँ एक भिन्न पहिचान भएको एक अद्वितीय परमेश्वर हुनुहुन्छ जो आफै प्रत्यक्षसँग मानिससँग बोल्नुहुन्छ। यो परमेश्वर अद्वितीय परमेश्वर हुनुहुन्छ। त्यो चाहिँ परमेश्वरको पहिचान हो। उहाँ पक्का हुनुहुन्छ, उहाँ म हुँ हुनुहुन्छ, जो एक स्वतन्त्र सार्वभौम शक्तिशाली शासक हुनुहुन्छ, जसले मिश्र र मिश्र देशको शक्तिहरूको विरुद्धमा पनि उहाँ उठ्नुभयो र उहाँको विरुद्धमा मिश्र र मिश्रहरू जस्तो शक्तिशालीहरू पनि टिक्न सकेन। त्यसै कारणले यसपछि मोसाले जब परमेश्वरको बारेमा उल्लेख गर्छन्, मोसाले उल्लेख गर्दाखेरि परमप्रभु परमेश्वर भनेर सम्बोधन गरिएको छ। म हुँ चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। हिब्रूमा याहवे, अङ्ग्रेजीमा तपाईँले हेर्नुभयो भने the lord पाउनुहुन्छ। अनि यो लर्ड LORD lord चाहिँ क्यापिटल अर्थात् ठुलो वर्णमालाको अक्षरमा लेखिएको छ, सानो LORD लर्डमा होइन। तर यो परमेश्वर चाहिँ के हुनुहुन्छ भन्दाखेरि परमप्रभु परमेश्वर हुनुहुन्छ। हिब्रू भाषामा याहवे परमेश्वर हुनुहुन्छ। यो परमेश्वर म हुँ परमेश्वर हुनुहुन्छ, जो संसारका अरू सबै देवहरू, अरू सबै परमेश्वरहरूभन्दा सबैभन्दा शक्तिशाली र भिन्न पहिचान भएको परमेश्वर हुनुहुन्छ। मिश्र देशका असङ्ख्य देवहरू र अन्धकारका शक्तिहरू पनि उहाँको विरुद्ध खडा हुन सकेनन्। प्रस्थानको पुस्तकले परमेश्वरको बारेमा कम्तीमा पनि चारवटा विशिष्ट पहिचान बताउँछ परमेश्वरको। एउटा चाहिँ परमेश्वर करार पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रस्थान 6 अध्यायको 5 र 6 मा तपाईँले अहिले लेखिराख्न सक्नुहुन्छ सम्झनको लागि। प्रस्थान 6 अध्यायको 5 र 6 पदमा परमेश्वर करार पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। यसरी लेखिएको छ, यसबाहेक मिश्रीहरूले दासत्वमा राखेका इस्राएलीहरूका कष्टको सुस्केरा मैले सुनेको छु र मलाई मेरो करारको सम्झना भएको छ। यसकारण इस्राएलीलाई भन्, म परमप्रभु हुँ, म तिमीहरूलाई मिश्रीहरूको बोझा मुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। देख्नुभयो, परमेश्वर करार सम्झने र करार पुरा गर्ने परमेश्वर हुनुहुन्छ। दोस्रो, परमेश्वर सर्वोच्च हुनुहुन्छ। प्रस्थान 8 अध्यायको 10 पदमा, प्रस्थान 8:10 यसरी लेखिएको छ कि मोसाले भने, परमप्रभुको वचन अनुसार होस् र तपाईँले जान्नुहोला कि परमप्रभु हाम्रा परमेश्वर जस्तो अरू कोही छैन, कोही पनि तुलना गर्नको लागि योग्य छैन। परमप्रभु परमेश्वर जस्तो कोही पनि छैन। प्रस्थान 8 अध्यायको 10 पदमा। अनि यो परमेश्वर चाहिँ यहोवे परमेश्वर हुनुहुन्छ, जसलाई अरू देव वा अरू परमेश्वरहरूसँग तुलना गर्न सकिँदैन। तेस्रो कुरा चाहिँ परमेश्वर महान योद्धा हुनुहुन्छ। परमेश्वर महान योद्धा हुनुहुन्छ। प्रस्थान 15:2 र 3 मा मोसाले यसरी आफ्नो गीतमा भन्दछन्, परमप्रभु नै मेरो शक्ति र गीत हुनुहुन्छ, उहाँ मेरो मुक्ति हुनुभएको छ, उहाँ मेरो परमेश्वर हुनुहुन्छ र म उहाँको स्तुति गर्नेछु, मेरा पिता पुर्खाका परमेश्वर, म उहाँको नाउँ उच्च पार्नेछु। अनि मोसाले आफ्नो गीतमा भन्छन्, परमप्रभु नै योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। परमप्रभु योद्धा हुनुहुन्छ। परमेश्वर चाहिँ एक महान योद्धा हुनुहुन्छ। र चौथो कुरा चाहिँ परमेश्वरको बारेमा प्रस्थानको पुस्तकले यसरी बताउँदछ, 16 अध्यायको 12 पदमा, प्रस्थान 16:12 परमेश्वर वास्ता गर्ने र जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। इस्राएलीहरू भोको हुँदा उहाँले वास्ता गर्नुभयो र खानाको निम्ति भोजन जुटाउनु भयो। किन? प्रस्थान 16:12 लेखिएको छ, इस्राएलीहरूको गनगन मैले सुनेको छु, तिनीहरूलाई भन् बेलुकी तिमीहरूले मासु खानेछौ र बिहान रोटीले अगाउनेछौ, तब परमप्रभु तिमीहरूका परमेश्वर, म परमप्रभु तिमीहरूका परमेश्वर रहनेछु भन्ने तिमीहरूले थाहा पाउनेछौ। परमप्रभुले आफ्नो पहिचानलाई सुरक्षित राख्नको निम्ति इस्राएलीहरू योग्यका वा विश्वासयोग्य वा त्यो पाउनको निम्ति योग्यका भएका कारणले परमेश्वरले जुटाउनु भएको होइन, तर परमेश्वर त्यो हुनुहुन्छ उहाँको आफ्नो गुण भएको कारणले गर्दाखेरि। प्रिय शक्तिशाली बप्तिस मण्डलीका सदस्यहरू, के तपाईँको विश्वास र भरोसा यो परमेश्वरमा हो जो एक भिन्न अद्वितीय परमेश्वर हुनुहुन्छ, जो शक्तिशाली योद्धा हुनुहुन्छ, जो जुटाउनु हुने, तपाईँलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ? प्रिय विश्वासीहरू, के तपाईँ म हुँ, म जो हुँ भन्ने परमेश्वरमा विश्वास गर्नुभएको व्यक्ति हुनुहुन्छ? तपाईँको परिवारमा कहिले पनि निको नहुने क्यान्सर वा अन्य यस्तै कुनै प्राणघातक रोग लाग्यो भनेदेखि त्यतिखेर तपाईँको परमेश्वरप्रतिको विश्वास के हुन्छ? जब तपाईँ सतावटमा पर्नुहुन्छ, अभावमा पर्नुहुन्छ, आफूले बनाएका योजनामा तपाईँ असफल हुनुहुन्छ, त्यस बेलामा परमेश्वरप्रतिको तपाईँको प्रतिक्रिया के हुन्छ? प्रिय विश्वासीहरू, के तपाईँ आफ्नो भरोसा यो म हुँ, म जो हुँ परमेश्वरमा राख्नलाई तयार हुनुहुन्छ? पहिलो मुख्य विषय वा प्रसङ्ग चाहिँ परमेश्वरको भिन्न पहिचान। दोस्रो, उद्धारको ढाँचा। प्रस्थानको पुस्तकमा अर्को एउटा विशेष प्रसङ्ग हामी देख्छौँ, एक विशेष विषय देख्छौँ, त्यो चाहिँ हो परमेश्वरको उद्धारको ढाँचा। अनि यो दोस्रो विषयमा जाँदाखेरि केवल परमेश्वरको पहिचान मात्र होइन, उहाँ एकदम अद्वितीय वा भिन्न परमेश्वर हुनुहुन्छ भन्ने मात्र होइन, तर उहाँको मानिसहरूलाई उद्धार गर्ने तरिका पनि भिन्न छ भन्ने कुरा देख्न सक्छौँ। परमेश्वरले भिन्न तरिकाले उद्धार गर्नुहुन्छ। यो ढाँचा बाइबलको इतिहासभरि नै दोहोरिएको छ। यो उद्धारको ढाँचामा कम्तीमा तीनवटा कुराहरू देख्न सकिन्छ। पहिलो कुरा, मानिस समस्यामा छ। दोस्रो कुरा, परमेश्वरले त्यो समस्याको समाधान निकाल्नुहुन्छ। र तेस्रो कुरा चाहिँ त्यो परिणाम पछिको जीवन चाहिँ कस्तो हुनुपर्छ त। अनि प्रस्थानको पुस्तकमा सजिलैसँग देख्न सक्छौँ, मानिसको समस्या चाहिँ उनीहरू मिश्र देशको दासत्व मुनि थिए अनि प्रस्थानको आजको खण्डमा भन्दछ कि परमेश्वरले मानिसहरू मिश्रको दासत्वमा हुँदाखेरि ती मानिसहरूको पुकारा र सुस्केरा उहाँले सुन्नुभयो। मानिस समस्यामा छ। प्रियहरू, आज पनि संसारमा तपाईँ र म पापको समस्यामा छौँ। दोस्रो कुरा चाहिँ समाधान। परमेश्वरले एउटा काम गर्नुभयो, उहाँको एकल काम, उहाँको शक्तिशाली काम। मानिसको केही भूमिका थिएन, तर सबै थोक परमेश्वरले रच्नुभयो र उहाँले भन्नुभयो एउटा थुमाको रगत बगाएर त्यहाँबाट तिमीहरूको छुटकारा हुनेछ। यो परमेश्वरको उद्धार गर्ने ढाँचा हो। आज संसारको मानिसको पापको निम्ति परमेश्वरले निस्तारको थुमा जस्तै गरिकन एउटा थुमा यो संसारमा पठाउनु भयो, जो येशू हुनुहुन्छ, मानिसको पापलाई क्षमा गर्नको निम्ति। र तेस्रो कुरा चाहिँ परिणाम। परमेश्वरको मानिसहरूको लाई प्रतिज्ञाको देशमा लैजानको निम्ति, इसरायलीहरूको निम्ति कनान जो दुध र मह बग्ने देश परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, आज संसारबाट छुटकारा दिएर परमेश्वरले नयाँ संसार र नयाँ स्वर्ग सृष्टि गरेर हो त्यो ठाउँमा तपाईँलाई र मलाई लिएर जानुहुन्छ। यी तीन क्षेत्रहरू, मानिस समस्यामा छ अनि त्यसको समाधान परमेश्वरले निकाल्नुहुन्छ र त्यो समस्याको समाधान निकालिसके पछाडि उहाँले एक विशेष ठाउँमा विशेष मानिस बनाएर विशेष सम्बन्धमा राख्नको निम्ति उहाँले योजना बनाउनु भएको छ। यो चाहिँ उहाँको उद्धारको ढाँचा हो। यो तीनवटा क्षेत्रहरू, दासत्वको समस्या, बलिदानद्वारा मानिसको उद्धार र परमेश्वरको आराधना गर्ने त्यो सङ्गतिमा जोडेर उहाँसँगको सम्बन्धमा राख्नको निम्ति प्रस्थानको पुस्तकदेखि उसो सम्पूर्ण मानिस इतिहासको उद्धारको कथामा तपाईँले यही ढाँचा निरन्तर देख्नुहुन्छ। पछि इतिहासको कालखण्डमा एकचोटि फेरि इसरायलीहरू बेबिलोन भन्ने एक शक्तिशाली देशको दासत्वमा प्रवासमा पुगेका थिए। परमेश्वरले त्यही काम गर्नुभयो, त्यहाँबाट छुटकारा दिएर लिएर आएर फेरि एउटा राष्ट्रलाई स्थापना गर्नुभयो। यो परमेश्वरको ढाँचा हो। येशू संसारमा जब हुनुहुन्थ्यो, येशूले के भन्नुभयो? मर्कुस 10 अध्यायको 45 पदमा येशूले भन्नुभयो, किनकि मानिसको पुत्र अर्थात् येशू ख्रीष्ट आफै चाहिँ सेवा पाउनको लागि होइन, तर सेवा गर्नको निम्ति र धेरैको छुटकाराको निम्ति मोल आफ्नो छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। येशू त्यो थुमा हुनुहुन्छ, संसारका मानिसहरूको छुटकाराको निम्ति उहाँले आफ्नो प्राण दिनुभयो। त्यसै कारण पावलले तीतस 2 अध्यायको 14 पदमा यसरी भन्दछन्, तीतस 2 अध्यायको 14 पदमा पावलले यसरी भन्दछन्, ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। आज शक्तिशाली बप्तिस मण्डलीमा जो प्रियहरू येशूमा विश्वास नगरेको व्यक्तिहरू आउनुभएको छ, आज बिहानी तपाईँ हामीसँग हुनुभएकोमा हामी खुसी छौँ। तर केवल हामी खुसी मात्र हुँदैनौँ, तर तपाईँलाई यो सत्यता पनि बताउन चाहन्छौँ कि तपाईँले येशूमा अझसम्म विश्वास गर्नुभएको छैन भने तपाईँको पापको क्षमा दिन र तपाईँलाई उद्धार गर्नको निम्ति येशू संसारमा आफ्नो प्राण दिनलाई आउनुभयो। तपाईँ पापको दासत्वमा हुनुहुन्छ अनि यो चाहिँ तपाईँको निम्ति खुसीको कुरा होइन, तर तपाईँ येशूमा विश्वास नगरेकाहरूको निम्ति खुसीको कुरा चाहिँ के हो भने तपाईँको निम्ति येशू यो संसारमा आउनुभएको छ। तपाईँ पापको दास हुँदाखेरि नै परमेश्वर आउनुभयो तपाईँलाई विशेष मानिस बनाउनको निम्ति, विशेष स्थानमा लैजानको निम्ति र उहाँसँगको एक विशेष सम्बन्धमा रहनको निम्ति। येशूमा विश्वास तपाईँले गर्नै पर्छ, त्यो बाहेक अर्को कुनै पनि बाटो छैन। येशू बाहेक तपाईँको पापको छुटकारा दिने कोही व्यक्ति पनि यो संसारमा आएको छैन। तेस्रो कुरा, यो खण्डबाट हामीले देख्ने तेस्रो विशेष प्रसङ्ग, विशेष विषय चाहिँ अनुग्रही सट्टाको बलिदान। यो चाहिँ परमेश्वरको प्रावधान हो। अनुग्रही सट्टाको बलिदान वा साटोमा दिएको बलिदान परमेश्वरको प्रावधान हो। यो चाहिँ तेस्रो मुख्य विषय। प्रस्थानको पुस्तक र योभन्दा उसो धर्मशास्त्रका सबै खण्डहरूमा मानिसको उद्धारको निम्ति मानिस आफैले होइन तर उसको उद्धारको निम्ति सट्टामा अर्को केही चाहिँ बलिदान हुनुपर्छ भन्ने कुरा हामी बाइबलमा देख्न सक्छौँ। पुरानो करारमा थुमा पापको सट्टामा बलिदान चढाउनु पर्थ्यो। मन्दिरमा प्रधान पुजारीले लगेर वर्षमा एकचोटि सारा इस्राएली जातिहरूको पापको क्षमाको निम्ति महापवित्र स्थानमा त्यो रगतलाई लगेर छर्किनु पर्थ्यो। प्रस्थान 12 अध्यायको 12 र 13 पदमा अघि हामीले पढिरहेका थियौँ कि त्यो रात जब म मिश्र देशबाट भएर जानेछु अनि जुन परिवारको घरको ढोकाको माथि चौकोसमा रगत छर्किएको छैन त्यो घरको जेठो जन्मिएको, चाहे त्यो छोरा होस् चाहे त्यो पालिएको पशु होस्, त्यो नष्ट हुनेछ। तर जुन घरमा म त्यो रगत देख्छु तिनीहरूलाई चाहिँ म छोडिदिन्छु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। यहाँ परमेश्वरले मिश्रीहरूको पहिलो जन्मिएकाहरूलाई मार्नुभयो। यो परमेश्वरको क्रोधको न्याय थियो। परमेश्वरले इस्राएलीहरूलाई हानि गर्नु भएन। यो चाहिँ परमेश्वरको अनुग्रहको एक विशेष प्रावधान थियो। यस अघि पनि प्राय विपत्तिहरूमा इस्राएलीहरूलाई केही पनि भएन अनि मिश्रीहरूको परिवारमा उनीहरूलाई चाहिँ हानि भयो। किन? किनभने परमेश्वरले स्पष्टसँग को चाहिँ उहाँका मानिसहरू हुन् र को चाहिँ उहाँका मानिसहरू होइनन् भन्ने कुरा छुट्याउनुहुन्छ। उत्पत्तिको पुस्तकदेखि नै मानिसको उद्धार हुने वा मानिसलाई बचाउने एउटै कारण छ, त्यो चाहिँ हो परमेश्वरको अनुग्रह। मानिसको आफ्नो योग्यता होइन, उसको क्षमता होइन, उसको काम होइन, ऊ त्यो योग्यको भएकोले होइन, त्यो परिवारमा जन्मिएको कारणले गर्दाखेरि होइन, तर मानिसले उद्धार पाउने एउटै कारण छ, परमेश्वरको अनुग्रहको प्रावधान। अनि इस्राएलीहरूलाई मिश्र देशबाट छुटकाराको निम्ति एउटा एक वर्षको थुमा बलिदान चढाउनु पर्थ्यो। तपाईँले प्रस्थान 12 अध्याय पुरै पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कि यो केवल इस्राएलीहरूको निम्ति एक दिनको विधि मात्र थिएन, तर परमेश्वरले भन्नुभयो तिमीहरू जुन देशमा अब जान्छौ हरेक वर्ष तिमीहरूले यसलाई एक सम्झनाको विधिको रूपमा मान्नु, निस्तार चाडको विधि। परमेश्वरले एउटा नयाँ पात्रो पनि सुरु गरिदिनु भयो। त्यही निस्तार चाडको आधारमा एक पात्रो पनि सुरुवात भयो इस्राएलीहरूले पालन गर्नको निम्ति। अनि यो परमेश्वरले किन गर्नुभयो? निस्तारको सम्झना चाहिँ केवल विगतको उद्धारको सम्झना मात्र थिएन। प्रियहरू, हामीले याद गर्नुपर्ने कुरा चाहिँ निस्तारको त्यो सम्झना चाहिँ भविष्यमा आउने अन्तिम बलिदान, त्यसको निम्ति एक छाया थियो, एक चित्र थियो। यसै कारण त जब बप्तिस्मा दिने यूहन्नाले येशूलाई आफूतर्फ आइरहेको देखे, अनि बप्तिस्मा दिने यूहन्नाले येशूको बारेमा के भने? हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। यूहन्नाको सुसमाचार 1 अध्यायको 29 पदमा बप्तिस्मा दिने यूहन्नाले भन्छन्, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। यो थुमा चाहिँ हरेक वर्ष चढाइने निस्तार चाडको थुमा भन्दा एक भिन्न थुमा थियो। यो संसारका सबै मानिसहरूको निम्ति एकै पटक बलिदानको निम्ति दिइएको थुमा थियो। अनि पावलले कोरिन्थीको मण्डलीलाई यसरी सम्झाउँदछन्, पहिलो कोरिन्थी 5 अध्यायको 7 पदमा, पहिलो कोरिन्थी 5 अध्यायको 7 पदमा पावलले कोरिन्थीको मण्डलीलाई यसरी भन्दछन्, हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। हाम्रो छुटकाराको निम्ति निस्तारको बलिदान जो येशू ख्रीष्ट स्वयं हुनुहुन्छ, उहाँ बलिदान भइसक्नु भएको छ। प्रस्थान 12 अध्यायको 46 पदमा निस्तारको चाडको त्यो थुमाको कुनै हड्डी भाँचिएको हुनुहुँदैन थियो। त्यसै कारणले यूहन्नाको सुसमाचार लेख्ने यूहन्नाले यूहन्नाको सुसमाचारको 19 अध्यायको 36 पदमा यसरी भन्दछन्, उहाँको कुनै पनि हड्डी भाँचिने छैन भन्ने धर्मशास्त्रको यो वचन पुरा होस् भनेर यी कुराहरू हुन आएको हो। निस्तार चाडको थुमाको कुनै हड्डी भाँचिएको हुँदैन थियो। अनि येशू क्रुसमा चढ्नु हुँदाखेरि पनि यूहन्ना 19 अध्यायको 36 पदले भन्दछ, यूहन्नाको सुसमाचार 19 अध्यायको 36 पदले येशूको कुनै पनि हड्डी भाँचिएको थिएन। यो थुमा चाहिँ एकै पटक संसारका सबै मानिसहरूको निम्ति पापको क्षमा दिनको निम्ति आउनुभएको थुमा उहाँ हुनुहुन्थ्यो। उहाँ क्रुसमा चढ्नुभयो। अनि क्रुसमा चढ्नुभन्दा अगाडि उहाँले आफ्नो चेलाहरूसँग एक अन्तिम रात्रि भोज गर्नुभयो। अनि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, अब म तिमीहरूलाई एउटा नयाँ करार दिन गइरहेको छु। यो कचौरा जो मेरो रगत मैले बगाउन आँटिरहेको रगतको सम्झना हो, अनि यो रोटी जुन म भाँचिरहेको छु यो चाहिँ मैले धेरैका प्राणको उद्धारको निम्ति दिन गइरहेको मेरो शरीरको सम्झना हो। अनि जबसम्म म फेरि आउँदिनँ तिमीहरूलाई लिनको निम्ति, तबसम्म यो तिमीहरूले अक्सर सम्झना गर्ने गर। आगामी हप्ता अक्टोबर महिनाको 6 तारिक, महिनाको पहिलो शनिबार, जसै शक्तिशाली बप्तिस मण्डली हामी यो भवनमा भेला हुन्छौँ, येशूले दिनुभएको यही बलिदानको हामी सम्झना गर्न गइरहेका छौँ। हामी प्रभुभोजको सेवामा सहभागी हुन्छौँ। आफ्नो जीवनलाई जाँच्नुहोस्, प्रार्थना गर्नुहोस् र अर्को हप्ता आउँदाखेरि यो प्रभुले दिनुभएको विधिमा सहभागी हुनको निम्ति तयारीको साथमा आउनुहोस्। यो चाहिँ येशू स्वयं आफूले आफू निस्तार चाडको थुमाको रूपमा बलिदान हुनुहुँदाखेरि दिनुभएको एक विधि हो। अनि मण्डलीले त्यो आज्ञाकारी भएर पालन गर्नुपर्छ। आजभन्दा एक हप्ता पछाडि अक्टोबरको 6 तारिक आगामी शनिबार प्रभुभोजको सेवा छ मण्डलीमा। कृपया प्रार्थना गरेर तयारीको साथमा आउनुहोस्। चौथो विशेष प्रसङ्ग, परमेश्वरको विशेष मानिस।
परमेश्वरको विशेष मानिस। निस्तार चाडले इस्राएलीहरूले उद्धार पाएका एक विशेष मानिसहरू हुन् भन्ने कुराको चिनारी दिन्थ्यो। तर परमेश्वर स्वयंले उद्धार गर्नुभएका विशेष मानिसहरू थिए यी मानिसहरू। परमेश्वरले उद्धार गर्नुहुने कारण चाहिँ के थियो त? संसारको निम्ति परमेश्वरको एक विशेष प्रतिनिधि हुनको निम्ति कनान भन्ने देशमा एक विशेष मानिसहरूको रूपमा, ताकि संसारका मानिसहरूले चाहिँ देखुन् कि यी मानिसहरू चाहिँ परमेश्वरका मानिसहरू हुन्। इस्राएलीहरू कसरी परमेश्वरको मानिसहरू हुन सक्छन्? परमेश्वरले मोसालाई भन्नुभयो, तैँले फारोलाई गएर भन् कि परमप्रभुले भन्नुहुन्छ, इस्राएल मेरो जेठो छोरो हो, मैले तँलाई भने मेरो छोरालाई जान दे, त्यसले मेरो सेवा गरोस्, तर तैँले चाहिँ त्यसलाई जान दिन इन्कार गरिस्, यसैले म तेरो जेठो छोरालाई मार्नेछु। प्रस्थान 12 अध्यायमा। इस्राएल परमेश्वरको प्रतिनिधि कसरी भयो? त्यसो भए उनीहरूले छुटकारा त पाए, तर के परमेश्वरको यो उद्देश्य उनीहरूले पुरा गर्न सके? उनीहरू परमेश्वरको एक विशेष प्रतिनिधि पात्र हुन सके? तपाईँलाई म 5वटा उदाहरण बताउँछु सरसर्ती, तपाईँले सम्झिनुपर्छ भन्ने छैन। प्रस्थान 14 अध्यायमा परमेश्वरको पुत्र इस्राएल अचम्म तरिकाले लाल समुद्र अर्थात् पानीबाट पारिपट्टि गयो है। प्रस्थान 14 अध्यायमा इस्राएलीहरू लाल समुद्र तरेर पानी मुनिबाट पारिपट्टि गए। दोस्रो कुरा 16 अध्यायमा जाँदाखेरि प्रस्थानमा इस्राएलीहरू उजाड स्थानमा यात्रा गर्न सुरु गरे। तेस्रो कुरा 16 अध्यायको 8 पदमा उनीहरूले खानेकुराको निम्ति गनगन गर्न सुरु गरे। 17 अध्यायको 2 पदमा इस्राएलीहरूले पानीको निम्ति परमेश्वरसँग कलह गरेर परमेश्वरको परीक्षा गरे। र प्रस्थानको 32 अध्यायमा पुग्दाखेरि त यिनीहरूले परमेश्वरको साटोमा मूर्ति बनाएर मूर्ति पो पूजा गर्न थाले। पाँचवटा कुरा मैले बताएँ। 14 अध्यायमा लाल समुद्र पारी गए, 16 अध्यायमा उजाड स्थानमा यात्रा गर्न सुरु गरे, 16 अध्यायको 8 पदमा खानेकुरा खै त भनेर गनगन गर्न सुरु गरे, 17 अध्यायको 2 पदमा पुग्दाखेरि पिउने पानीको निम्ति परमेश्वरको परीक्षा गरे र 32 अध्यायमा परमेश्वरको साटोमा मूर्ति नै बनाए। के इस्राएल परमेश्वरको पुत्र हुन सक्यो? जेठो पुत्र निस्तारमा छुटकारा दिएको एक कनानमा गएर प्रतिनिधि हुनुपर्ने जाति आफ्नो उद्देश्य पुरा गर्न सक्यो? सकेन। साधारण भाषामा सक्दै सकेन। मत्तीको सुसमाचार 3 र 4 अध्याय पढ्नुहोस् त एकचोटि येशूको बारेमा। मत्तीले मत्तीको सुसमाचार लेख्दाखेरि कति रोचक तरिकाले लेख्छ, तपाईँले टिपिराख्नुहोस् अहिले। मत्तीको सुसमाचार 3 र 4 अध्यायमा येशू पानीमा गएर बप्तिस्मा लिनुभयो र त्यो बप्तिस्मा लिने बेलामा परमेश्वरले के भन्नुभयो? यिनी मेरा प्रिय पुत्र हुन् जससँग म प्रसन्न छु। प्रिय, येशू पानीमा बप्तिस्मा लिन जानुभयो। दोस्रो कुरा, बप्तिस्मापछि येशू चाहिँ उजाड स्थानमा जानुभयो र येशू त्यहाँ परीक्षित हुनुभयो। तेस्रो कुरा, येशूको पहिलो परीक्षा चाहिँ उहाँको खानेकुराको बारेमा थियो, यो ढुङ्गालाई रोटी बनाउनको निम्ति। चौथो कुरा, येशूको दोस्रो परीक्षा चाहिँ परमेश्वरलाई जाँच गर्ने बारेमा थियो, परमेश्वर उहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर जाँच्ने बारेमा। र पाँचौँ कुरा, येशूको बारेमा तेस्रो परीक्षा चाहिँ परमेश्वरको साटो शैतानलाई ढोग्ने विषयमा थियो। के इस्राएलीहरू यही पाँचवटा क्षेत्रमा चुकेका होइनन्? अनि येशू यही पाँचवटा क्षेत्रमा सफल हुनुभयो। कसरी येशूबाट हामी हाम्रो उद्धारको आशा गर्न सक्छौँ? किनभने येशू परीक्षित भएर पनि उहाँ सफल हुनुभयो। उहाँ परमेश्वरको ज्येष्ठ हुनुहुन्छ, सबै उद्धार पाएकाहरूका मानिसहरूका निम्ति ज्येष्ठ हुनुहुन्छ। अनि कलसी 1 अध्यायको 16 पदले त्यही भन्छ, येशू चाहिँ एक ज्येष्ठ हुनुहुन्छ भनेर। जहाँ इस्राएल असफल भयो, येशू त्यहाँ सफल हुनुभयो। इस्राएल असफल भयो तर येशू चाहिँ सफल हुनुभयो। प्रियहरू, तपाईँ विश्वासी हुनुहुन्छ तर तपाईँ कुनै मण्डलीको सदस्य हुनुहुन्न अझसम्म पनि। तपाईँ परमेश्वरको विशेष मानिस हुनुहुन्छ। जब तपाईँले येशूलाई विश्वास गर्नुभयो, तपाईँ एक परमेश्वरको विशेष मानिस बन्नुभयो। तर संसारमा परमेश्वरले एक विशेष ठाउँ दिनुभएको छ। जबसम्म हामी त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वी सृष्टि भएर त्यो ठाउँमा पुग्दैनौँ, तबसम्म यो संसारमा उद्धार पाएका मानिसहरूको निम्ति रहने विशेष ठाउँ चाहिँ येशूले यो संसारमा मण्डली स्थापना गरेर जानुभयो। यदि तपाईँ विश्वासी हुनुहुन्छ तर मण्डलीको सदस्य हुनुहुन्न भने एउटा मण्डलीको सदस्य तपाईँ बन्नुहोस्, जहाँ तपाईँ वृद्धि हुन सक्नुहुन्छ, जहाँको पास्टरीय सेवाको अधीन मुनि तपाईँ बस्न सक्नुहुन्छ, हरेक हप्ता परमेश्वरको वचनबाट तपाईँ सिक्न सक्नुहुन्छ र तपाईँ आफ्नो आत्माको एक सुरक्षित स्थान त्यसलाई बनाउन सक्नुहुन्छ। केवल तपाईँ आफ्नो निम्ति मण्डलीको सदस्य हुनुपर्ने होइन, तर तपाईँ अर्को मण्डलीको सदस्यहरूको निम्ति पनि तपाईँ मण्डलीको सदस्य बन्नुपर्छ। भौगोलिक रूपमा, साप्ताहिक रूपमा जुन आफ्नो मण्डलीमा गएर हामी सङ्गति गर्न सक्दैनौँ र जुन पास्टरबाट हामी नियमित रूपमा शिक्षा पाउन सक्दैनौँ, जुन पास्टरीय अधिकार मुनि हामी बस्न सक्दैनौँ भने हामी छोटो समयमा जहाँ बस्छौँ त्यो ठाउँको सदस्य बन्नुपर्छ। शक्तिशाली बप्तिस्ट मण्डलीको सदस्यहरू, यदि तपाईँ काठमाडौँ छोड्दै हुनुहुन्छ वा विशेष कामको लागि तपाईँ विदेश जान चाहनुहुन्छ वा काठमाडौँबाट नेपालको अर्को ठाउँमा जान चाहनुहुन्छ भने तपाईँ गएर अर्को चर्चको सदस्यता लिनुहोस् त्यो ठाउँमा। हामी त्यसमा खुसी हुन्छौँ, किनभने हामी तपाईँलाई हरेक हप्ता परमेश्वरको वचनबाट सिकाउन सक्दैनौँ। परमेश्वरको उद्देश्य चाहिँ तपाईँ उद्धार पाएको मानिस एउटा मण्डलीको सदस्य हुनुपर्छ। तपाईँ एक विशेष स्थानमा तपाईँको आफ्नो आत्माको सुरक्षाको लागि, तपाईँ नियमित रूपमा वृद्धि हुनको लागि तपाईँको नाम हाम्रो मण्डलीको सदस्यको रूपमा हामी सूचीमा राखिराख्न, तर हाम्रो पास्टरीय सेवाबाट तपाईँलाई अलग हामी राख्न सक्दैनौँ। अनि परमेश्वरको वचनले हामीलाई पास्टरीय अधिकारमा तपाईँको आत्माको लेखा फेरि हामीसँग माग्नुहुन्छ। जब तपाईँहरूलाई हामी शारीरिक रूपमा भेटेर चेलापनमा वृद्धि गराउन सक्दैनौँ, हामी तपाईँलाई हाम्रो मण्डलीको सदस्यको रूपमा राखिराख्न सक्दैनौँ। तर जब तपाईँ फर्केर फेरि काठमाडौँमा आउनुहुन्छ र शक्तिशाली मण्डलीमा सदस्य हुन चाहनुहुन्छ अनि हामी शक्तिशाली बप्तिस्ट मण्डलीको सदस्यहरूको अगाडि हामी तपाईँको नाम राखिदिन्छौँ अनि मण्डलीको सदस्यहरूले तपाईँलाई सदस्यको रूपमा फेरि स्वीकार गर्न सक्नुहुन्छ। यसो भनिरहँदाखेरि आगामी हप्ता महिनाको पहिलो शनिबार हो अनि प्रभु भोजको सेवापछि हामी शक्तिशाली बप्तिस्ट मण्डलीको एक पारिवारिक भेलामा हुन्छौँ। त्यो चाहिँ सदस्यहरूको बैठक। हामी हरेक महिना सदस्यहरूको बैठक बस्छौँ। अनि यो महिना पनि तपाईँले सदस्यहरूको बैठकमा तपाईँको सदस्यको अधिकार तपाईँले बुझ्नुहुन्छ। हामी केही सदस्यहरूलाई हाम्रो मण्डलीको सदस्यमा हामी स्वीकार गर्नलाई प्रस्तावित गर्दछौँ अनि मण्डलीको सदस्यहरूले आफ्नो अधिकार प्रयोग गरेर उहाँ उद्धार पाएको मानिस हो कि होइन भनेर हेरेर तपाईँले हुन्छ वा हुँदैन भन्न सक्नुहुन्छ। त्यति मात्र होइन, मण्डलीको विशेष निर्णय गर्ने बेलामा मण्डलीको सदस्यहरूले कसरी भोट गर्न सक्छ, आफ्नो मत प्रयोग गर्न सक्छ। आगामी हप्ता नछुटाउनुहोस् मण्डलीको सदस्यको बैठक। मण्डलीको एक विशेष निर्णयमा हामी भोट गर्दैछौँ। मण्डलीको सदस्यहरूले हामी हुन्छ वा हुँदैन भनेर ध्वनि मत मात्र दिने होइन, तर हामीले आफ्नो भोट हामी खसाल्छौँ। अनि त्यो चाहिँ हो कङ्ग्रिगेसनल अथोरिटी, अर्थात् मण्डलीको सदस्यको अधिकार। एउटा मण्डलीको सदस्य हुनुको अर्थ चाहिँ त्यहाँनिर मण्डलीको सदस्यको अधिकारलाई हामी रमाहटको साथमा प्रयोग गर्न सक्छौँ। अनि त्यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि को चाहिँ मण्डलीभित्रको मान्छे हो र को मण्डलीभन्दा बाहिरको मान्छे हो भन्ने कुरा स्पष्टसँग छुट्याउँछ। शक्तिशाली बप्तिस्ट मण्डली एक जनमुखी प्रशासन अवलम्बन गरेको मण्डली हो। अनि यहाँ हरेक सदस्यहरूलाई हामी स्वीकार गर्दाखेरि वा सदस्यहरूलाई आजदेखि उसो उहाँ हाम्रो सदस्य हुनुहुन्न भन्दाखेरि मण्डलीको सदस्यले त्यो निर्णयमा सहभागिता जनाउँदछौँ। याद गर्नुहोस्, अर्को हप्ता तपाईँको क्यालेन्डर, तपाईँको पात्रो रिमाइन्डर राख्नुहोस्। मण्डलीको सेवा केवल 12 बजे वा 12:30 बजे सकिँदैन, तर त्यो पछि सदस्यहरूको बैठक हुनेछ। कृपया त्यसलाई नछुटाउनुहोला। अन्तिम पाँचौँ विशेष प्रसङ्ग हेरेर आजको वचन हामी अन्त्य गर्दैछौँ। त्यो चाहिँ हो परमेश्वरको महिमित अभिप्राय। मानिसको उद्धारको निम्ति परमेश्वरको महिमित अभिप्राय के रहेछ? पाँचौँ कुरा हामी हेरौँ र यो अन्तिम पनि हो। यो विषय चाहिँ के हो भन्दाखेरि परमेश्वरको अभिप्राय इस्राएलीहरूलाई मिश्र देशबाट छुटकारा दिनु चाहिँ के थियो त? मोसाको विषयमा प्रचार गर्ने र मोसाको बारेमा सिकाउने प्राय शिक्षकहरूले वचन प्रचार गर्दाखेरि मण्डलीहरूमा र विशेष गरिकन अगुवापनको कक्षाहरूमा गर्ने एउटा गम्भीर भुल छ। आज म तपाईँलाई त्यो भुल बताउन चाहन्छु। यस्ता लिडरसिप वा अगुवापनको कक्षाहरू छन् जहाँ कसरी हामी मोसा जस्तो सफल हुने, कसरी मोसा जस्तो साहसी हुने, कसरी मोसा जस्तो बोल्नै नसक्ने व्यक्तिले पनि महान काम गर्न सक्छ, तपाईँ पनि मोसा जस्तै हुनुहोस् भनेर सिकाइन्छ। तर प्रस्थानको पुस्तकको अभिप्राय त्यो हुँदै होइन। एकदम साधारण भाषामा म भनिदिन्छु, प्रस्थानको पुस्तकको उद्देश्य मोसालाई उचाल्ने हुँदै होइन, तर परमेश्वरको आफ्नो महिमित अभिप्राय उहाँले कसरी पुरा गर्नुभयो हो त्यो महान कथालाई प्रस्थानको पुस्तकले बताउँदछ। हेर्नुहोस् त एकचोटि प्रस्थान 6 अध्यायको 7 पद। सायद अघि तपाईँ प्रस्थान 3 अध्यायमा हुनुहुन्थ्यो होला, एक दुई पाना तपाईँले पल्टाउनु भयो भने प्रस्थान 6 अध्यायमा पुग्नुहुन्छ। प्रस्थान 6 अध्यायको 7 पदमा, म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि म तिमीहरूका परमप्रभु परमेश्वर हुँ जसले तिमीहरूलाई मिस्रीहरूको दासत्वबाट निकाल्नुभयो भन्ने कुरा तिमीहरूले जान्नेछौ। यो वाक्यांश, तिमीहरूका परमप्रभु म हुन्छु, तिमीहरू मेरा मानिस हुनेछौ र मैले तिमीहरूलाई मिस्रीहरूको हातबाट कसरी निकालेँ भन्ने कुरा तिमीहरूलाई याद रहनेछ। यो वाक्यांश प्रस्थान 1 देखि 19 अध्यायमा प्रस्थान 1 देखि 19 अध्यायसम्म यो वाक्यांश 14 पटक दोहोरिएको छ। 14 पटक। परमेश्वरको उद्देश्य उहाँ को हुनुहुन्छ र उहाँको महिमा उहाँले केमा देखाउनुहुन्छ भन्ने हो। विपत्तिहरूको उद्देश्य यही थियो। मोशाले प्रस्थान 9:29 भन्दछन्, प्रस्थान 9:29 सहरबाट निस्कने बित्तिकै म परमप्रभुतिर आफ्नो हात पसार्नेछु र गर्जन थामिनेछन् र असिना बर्सिने छैनन्, अनि तपाईँ जान्नुहोला कि पृथ्वी परमप्रभुकै हो। यो म परमप्रभुले महिमा पाउनुपर्छ। प्रस्थान 14 अध्यायको 14 पदमा यस्तो लेखिएको छ, अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इस्राएलीहरूलाई खेद्नेछ, तर फारो र त्यसका सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिस्रीहरूले म परमप्रभु हुँ भन्ने थाहा पाउनेछन्। अनि तब इस्राएलीहरूले त्यसै गरे परमप्रभु को हुनुहुन्छ भन्ने कुरा मिस्रीहरूले थाहा पाउनेछन्। प्रियहरू, प्रस्थानको पुस्तकको उद्देश्य चाहिँ परमेश्वरको महिमाको अभिप्राय प्रकट गर्नु हो। कतै परमेश्वरले एकजना मानिस फारो राजाको हृदय कठोर पारेर गल्ती त गर्नु भएन। किन कठोर पार्नुभयो हृदय? बाइबलमा आउने यस्ता कति अप्ठ्यारा पदहरूमध्येको सम्भवतः एउटा अप्ठ्यारो पद यो पनि हो। परमेश्वर आफैले यो राजाको हृदय कठोर पार्नुहुन्छ अनि फेरि विपत्ति ल्याउनुहुन्छ। किन? मिश्र देशको राजा निर्दयी थिए र इस्राएलीहरूलाई सताउँथे भन्ने कुरा परमेश्वरले उसको हृदय कठोर पार्नु र विपत्ति ल्याउनुभन्दा पनि पहिलेदेखि नै हामी देख्न सक्छौँ। त्यसकारण परमेश्वर मात्रै केवल जिम्मेवार हुनुहुन्न उसको हृदय कठोर पार्न। हो, परमेश्वर जिम्मेवार हुनुहुन्छ, किनभने संसारका हरेक राजा, संसारका हरेक व्यक्ति, संसारका हरेक शक्ति उहाँको नियन्त्रणमा छन्। परमेश्वर सार्वभौम हुनुहुन्छ, तर मान्छेले आफूले गरेको गल्तीमा आफू पनि जिम्मेवार हुन्छ। अनि त्यो कुरा चाहिँ पावलले रोमीको 9 अध्यायमा बताएका छन्। घरमा गएर रोमीको 9 अध्याय पढ्नुभयो भने परमेश्वरको सार्वभौमिकता र मानिसको जिम्मेवारीको बारेमा स्पष्टसँग यो दुईवटा फरक जिम्मेवारीहरू पावलले बताउँदछन्। आज हामीसँग त्यो बारेमा विस्तृत रूपमा हेर्ने समय छैन, तर रोमी 9 अध्याय तपाईँले पढ्नुहोस्। पावलले परमेश्वरको सार्वभौमिकता र मानिसको जिम्मेवारीको बारेमा स्पष्टसँग बताउँदछन्। प्रियहरू, अन्त्यमा प्रस्थानको पुस्तकले मानिसको उद्धारमा परमेश्वरको आफ्नो महिमा कसरी प्रकट गर्नुहुन्छ भन्ने कुरा उहाँले देखाउनु भएको छ। इस्राएलीहरू मिश्र देशमा थिए अनि त्यहाँबाट उहाँले उद्धार दिनुभयो, छुटकारा दिनुभयो। किन मिश्रलाई छान्नुभयो? मैले सुरुमा यहीबाट सुरु गरेको थिएँ, किनकि मिश्र एक शक्तिशाली राष्ट्र थियो र परमेश्वरको आफ्नो सार्वभौमिकता र उहाँको महान शक्ति प्रकट गर्नको निम्ति मिश्र एक मञ्चको रूपमा उत्कृष्ट मञ्च थियो। प्रस्थानको पुस्तक 1 देखि 9 अध्यायबाट हामीले धेरै शिक्षा सिक्न सक्छौँ। शक्तिशाली बप्तिस मण्डलीका सदस्यहरू, म तपाईँ श्रीमतीहरूलाई सोध्न चाहन्छु, तपाईँको श्रीमानसँगको सम्बन्धमा तपाईँले एक उद्धार पाएको श्रीमतीको उदाहरण कसरी देखाउनुहुन्छ? के तपाईँ आफ्नो श्रीमानको आदर गर्नुहुन्छ? के तपाईँ आफ्नो श्रीमानलाई शिरको रूपमा तपाईँको परिवारलाई नेतृत्व गर्नको निम्ति जिम्मेवारी दिनुहुन्छ? तपाईँ श्रीमतीहरूले आफूलाई सोच्नुहोस्, कसरी म एक उद्धार पाएको परिवारको श्रीमतीको रूपमा म जीवन जिउन सक्छु? श्रीमानहरू, शक्तिशाली बप्तिस मण्डलीका सदस्य, तपाईँ श्रीमानहरूलाई म यो कुरा सोध्न चाहन्छु कि के तपाईँ आफ्नो श्रीमतीलाई प्रेम गर्दाखेरि येशूले जसरी तपाईँको उद्धारको निम्ति प्रेम गर्नुभयो, त्यो प्रेम तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्दाखेरि झल्किन्छ? होला तपाईँको श्रीमती कमजोर हुनुहुन्छ, होला तपाईँको श्रीमतीलाई विशेष वास्ताको खाँचो छ वा बढी तपाईँको समयको खाँचो छ, तर याद गर्नुहोस्, तपाईँले पनि येशूको अनुग्रहद्वारा उद्धार पाउनुभएको र तपाईँ श्रीमानहरूले आफ्नो श्रीमतीलाई प्रेम गर्दाखेरि उनीहरूको कमजोरीका बावजुद पनि येशूले तपाईँलाई प्रेम गर्नुभए जस्तै एक उद्धार पाएको श्रीमानले श्रीमतीलाई कसरी प्रेम गर्नुपर्छ सोच्नुहोस्। शक्तिशाली बप्तिस मण्डलीका युवा विद्यार्थीहरू, तपाईँ क्रिस्चियन छोराछोरीको रूपमा तपाईँ आफू एक उद्धार पाएको छोराछोरी कसरी बन्न सक्नुहुन्छ? तपाईँको विद्यालयमा वा तपाईँको कलेजमा शिक्षक प्रशासनको विरुद्धमा गनगन गरेर, झगडाको निहुँ खोजेर वा साथीहरूको समूह बनाएर शिक्षकहरूको विरुद्धमा नाराबाजी गरेर तपाईँ एक उद्धार पाएको विद्यार्थी हुनुहुन्छ भने त्यो उद्धार पाएको विद्यार्थीको उदाहरण तपाईँ कसरी देखाउन सक्नुहुन्छ? प्रिय शक्तिशाली बप्तिस मण्डलीका सदस्यहरू, यदि तपाईँ कुनै ठाउँमा जागिर खानुहुन्छ वा कसैको अधीनमा काम गर्नुहुन्छ, तपाईँ तपाईँको मालिक वा तपाईँको हाकिम वा तपाईँभन्दा माथिल्लो तहमा भएका कर्मचारीहरूको अगाडि तपाईँको सम्बन्धमा एक उद्धार पाएको कर्मचारी तपाईँ कसरी बन्न सक्नुहुन्छ? तपाईँको आफ्नो सहकर्मी, सँगै काम गर्ने स्टाफहरूसँगको सम्बन्धमा तपाईँको जीवनबाट के उद्धार पाएको व्यक्तिको एक सुसमाचार झल्किन्छ? याद गर्नुहोस्, तपाईँ परमेश्वरको एक विशेष मानिस, परमेश्वरको विशेष एक स्थानमा रहनको निम्ति र परमेश्वरसँगको एक विशेष सम्बन्धको लागि सृजन भएको हो। आउनुहोस्, प्रार्थना गरौँ।